डिभी पर्छ भने के लेखेर आउँछ, आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। धेरै साथीहरूलाई सही तरिकाबाट डिभीको रिजल्ट चेक गर्न आइरहेको छैन वा डिभी चेक गर्दाखेरि डिभी परेपछि कस्तो देखाइरहेको हुन्छ र डिभी परेन भने कस्तो देखाइरहेको हुन्छ, यसमा कन्फ्युज भइरहेको हुन्छ। कि तपाईँलाई डिभी परेको छ भने पनि तपाईँले डिभीको रिजल्ट यदि मिस्टेकली चेक गर्नुहुन्छ भने तपाईँ थाहा पाउन सक्नुहुन्न तपाईँको डिभी पऱ्यो कि परेन। सो आजको यस तरिका म सिकाउन गइरहेको छु, जुन तरिका तपाईँले कन्फर्म थाहा पाउन सक्नुहुन्छ कि तपाईँलाई डिभी परेको छ वा तपाईँको परेको छैन र परेपछि के देखाउँछ, परेको छ भने के देखाउँछ, सबैको बारेमा आज इन्फर्मेसन सेयर गर्न गइरहेको छु। आउनुहोस् म भिडियो सुरु गर्न।
डिभी परेपछि के लेखेर आउँछ आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गइरहेको छु। सबभन्दा पहिला डिभी रिजल्ट कसरी चेक गर्छ यसको बारेमा जान्नु। तपाईँले आफ्नो गुगलमा जानुहोला। गुगलमा जानुहुन्छ भने तपाईँले dv.program.state यति टाइप गर्नुहोला। यति टाइप गरेर तपाईँले सिम्पली सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने तपाईँको यहाँ पहिलो नम्बरमै तपाईँको डिभीको वेबसाइट आउँछ। यो तपाईँको डिभीको वेबसाइट रहेको छ मेन ओरिजिनल यहाँ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने डिभीको यहाँ हेर्न सक्नुहुन्छ, यस्तो किसिमको इन्टरफेस खोल्छ। त्यसको तपाईँले यहाँ चेक स्ट्याटस हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँको अर्को इन्टरफेसमा यहाँ कन्टिन्यूको अप्सन आउँछ। कन्टिन्यूको अप्सनमा सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने अब तपाईँको यहाँ डिभीको इन्टरफेस खुलेर आएको छ। तपाईँको यहाँ कन्फर्मेसन नम्बर हाल्ने बेलामा तपाईँले यसमा तपाईँको जुन अल तपाईँको क्यापिटलमा हुन्छ, त्यसपछि अङ्कमा हुन्छ। तपाईँको जिरो र तपाईँको जुन जिरो हुन्छ र तपाईँको ओ हुन्छ, त्यसमा मात्र तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ, अरूमा तपाईँ कन्फ्युज हुनुहुन्न। त्यसपछि तपाईँले यसमा 16 अङ्कको कन्फर्मेसन नम्बर हुन्छ, त्यो तपाईँले यसमा भर्नुहोला सरसर। त्यसपछि तपाईँको आफ्नो लास्ट नेम तपाईँले यसमा राख्नुपर्ने हुन्छ। तपाईँ आफ्नो लास्ट नेम राख्नुहोला। त्यसपछि यसमा तपाईँले आफ्नो इयर राख्नुहोला। यहाँ तपाईँको आफ्नो इयर राख्नुहोला, तपाईँको जन्मेको वर्ष मात्र। त्यसपछि तपाईँले यो क्याप्चा छ, यो क्याप्चा तपाईँले सिम्पली यो क्याप्चा तपाईँले यहाँ दिनुहोला। त्यसपछि तपाईँले सब्मिट गर्नुहोला। सब्मिट गर्नुहुन्छ भने त्यसपछि तपाईँको यहाँ यस्तो किसिमको हेर्न सक्नुहुन्छ। यहाँ यदि डिभी परेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ ह्याज बिन सिलेक्टेड यहाँ लेखेको हुन्छ, यहाँ ह्याज बिन सिलेक्टेड लेखेको हुन्छ। वा अर्को तपाईँको यहाँ यस्तो हेर्न सक्नुहुन्छ, डिभीको रिजल्ट चेक गर्दाखेरि धेरै जसो केसमा यस्तो देखाइरहेको हुन्छ, ह्याज not been selected. यसको मतलब तपाईँको डिभी परेको छैन, तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। यदि तपाईँले डिभी परिहाल्यो भने तपाईँले यस्तो ह्याज बिन सिलेक्टेड पाउन सक्नुहुन्छ वा अथवा तपाईँले यस्तो किसिमको यहाँ हेर्न सक्नुहुन्छ। यो तपाईँको एउटा डिभी परेको छ, म यहाँ देखाउन गइरहेको छु। यहाँ यो डिभी परेको हो, यहाँ हेर्न सक्नुहुन्छ एउटा कल्पना खड्काको जुन भक्तपुरमा रहेको छ काठमाडौँको, यसको डिभी परेको छ। र यसमा तपाईँको यहाँ केस नम्बर पनि हुन्छ, हेर्न सक्नुहुन्छ केस नम्बर यहाँ। त्यसपछि यहाँ काठमाडौँबाट अप्लाई गरेको थियो र यसको डिभी परेको छ। यसमा इन्सुरेन्स क्याटेगोरी रहन्छ डिभीको, र तपाईँले एउटा केस नम्बर हुन्छ। र यस्तो किसिमको पनि तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँले डिभी परेको छ भने तपाईँले यस्तो किसिमको पाउन सक्नुहुन्छ चेक गर्दाखेरि, र तपाईँले प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। वा डिभी परेको छैन भने तपाईँले सिम्पल तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। डिभी परेको छैन भने ह्याज not been selected यहाँ देखाउँछ भने तपाईँ बुझ्न सक्नुहुन्छ ह्याज not been सिलेक्टेडमा तपाईँको डिभी परेको छैन। यदि तपाईँले अर्को केसमा ह्याज बिन सिलेक्ट तपाईँको देखायो यस्तो तपाईँको डिभी पर्यो। यदि तपाईँको त्यस्तो चेक गर्दाखेरि तपाईँको डिभी ह्याज बिन सिलेक्ट देखाउँछ भने त्यहाँ तपाईँले एउटा प्रिन्टको अप्सन आउँछ वा तपाईँले यस्तो किसिमको इन्टरफेस तपाईँ पाउन सक्नुहुन्छ। त्यसलाई यदि प्रिन्ट गर्नुहुन्छ भने यस्तो किसिमको तपाईँले पाउन सक्नुहुन्छ। यस्तो किसिमको पाउनुहुन्छ भने तपाईँ बुझ्न सक्नुहुन्छ तपाईँको डिभी परेको छ। आजको लागि सानो इन्फर्मेसन यही राख्नुहुन्छ। साथीहरू भिडियोलाई लाइक गर्न नभुल्नु।